हजुर नमस्कार। हजुर, यो नक्कली भुटानी शरणार्थी प्रकरणमा केही प्रतिक्रिया दिनुहोस् न। पूर्व राजा ज्ञानेन्द्रलाई इङ्कित गर्दै केपी शर्मा ओली स्वयंले भन्नुभएको थियो, तिमीलाई हामीले कैयौँ घटनामा आँखा चिम्लिएका छौँ, अहिले फुरफुर नगर, त्यो घटना स्मरण गऱ्यौँ भनेदेखि तिम्रो के हविगत हुन्छ भन्ने अभिव्यक्ति थियो। त्यस पछाडि प्रचण्ड स्वयंले भन्नुभएको थियो दरबार हत्याकाण्डको पनि फेरि अनुसन्धान हुन्छ भनेर। त्यस पछाडि काङ्ग्रेसको विभिन्न गतिविधिहरू देखिए भनेर तपाईँहरू सत्ता समीकरण परिवर्तन गरेर अहिले यो अवस्थामा आउनुभएको छ। यो कहीँ कतै दरबार हत्याकाण्ड अनुसन्धानसँग सम्बन्धित रहेर तपाईँहरूको एकता यो बनेको हो भनेर अनुमान गर्न सकिन्छ, सकिँदैन, या के हो तपाईँको धारणा?
अब जहाँसम्म दरबार हत्याकाण्डको कुरा छ, त्यो अहिलेसम्म पनि एउटा सङ्गीन, जटिल र रहस्यमय घटनाकै रूपमा छ।
स्वचालित हतियार पड्किँदा छानी छानी पड्किन्छ त। वीरेन्द्रका चाहिँ सबै वंशनाश हुनु, ज्ञानेन्द्रको चाहिँ कोही केही नहुनु। लु भन्नु तपाईँ, स्वचालितले त जम्मै त्यहाँ जानुपर्ने, कोही ज्ञानेन्द्रको परिवार पनि पर्नुपर्ने, वीरेन्द्रको पनि कोही जोगिनु पर्ने। त्यस कारणले यो स्वचालित हतियार प्रयोग भएर दरबार हत्याकाण्ड भएको छैन, यो षड्यन्त्र भएको छ।
त्यसो भएदेखि राजेन्द्र लिङ्गदेनले संसदमा फेरि पनि भने अनुकूलता पाए पछाडि हामी फेरि हामीले चाहेको पुरानै व्यवस्था फर्काउँछौँ भनेर भने नि, त्यो चाहिँ संविधान मातहतकै अभिव्यक्ति हो या संविधान विरुद्धको हो?
यो व्यवस्थालाई उल्ट्याउने हो भने मेरो यहीँबाट पनि मान्य राजेन्द्र लिङ्गदेनलाई के अनुरोध छ भने, उहाँहरूले त्यसो हो भने यी सबै सांसद सेवा सुविधा छोडेर जनताका बीचमा अपिल गर्न गए हुन्छ नि सडकमा। हामी पनि उस बेला संसदमै भएको पार्टी हो नि, त्यति बेला माओवादी जनमोर्चाको नाममा संसदमा थियो, 9 सिटसहित पनि थियो। त्यस बेला संसदमा भएका सबै सेवा सुविधाहरूलाई छोडेर जनता कहाँ अपिल गरेर जनयुद्धमा गएर व्यवस्था परिवर्तन जनताबाटै अनुमोदन गरेर आएका हौँ। त्यसैले यो संसदमा बस्ने, यो संविधानले परिकल्पना गरेका चाहिँ सेवा सुविधाहरू भोग गर्ने, फेरि यो संविधानमाथि हमला गर्ने भनेको चाहिँ त्यो धेरै नैतिक कुरा होइन र मलाई लाग्छ त्यो यदि उहाँहरूले साँच्चै नैतिक धरातलमा उभिएर बोल्ने हो भने त्यो कुरा विचार गर्नुपर्छ।
भुटानी शरणार्थीको प्रकरणको आर्जु राणालाई किन जेल हालेन योभन्दा अघिको सरकारले? मन्जु खाँडलाई किन जेल हालेर अनुसन्धान गरेन?
अब हाल्छ, यो सरकारले हाल्छ।
हाल्छ लेखेर हाल्न सकेन भने यो सरकारको माथि प्रश्न चिन्ह खडा हुन्छ र वास्तविक कसले गरेको भन्ने कुरो ढिलो चाँडो त्यो आउँछ, हेर्नु समयले त्यो बताउँछ, देखाउँछ।
यो सिधा यहाँले योभन्दा अगाडि संसदकै बैठकमा भन्नुभएको थियो, संविधान मातहतमा रहेका राजनीतिक दलहरू जनप्रतिनिधिको हैसियतमा संसद प्रवेश गरेर संविधान विरुद्धकै अभिव्यक्ति दिनु अराजक हो, गैरकानुनी हो, यद्यपि यहाँको भनाइको सार मान्य हो भनेदेखि यो आपराधिक हो भनेर यहाँले भन्नुभएको थियो।
छिटो भन्नुहुन्छ, 1 घन्टा बहस दिने त बोल्छु भएन कि यस्तो तरिका।
त्यसलाई सभामुखले रुलिङ गर्नुपर्छ पनि भन्नुभएको थियो। त्यो विषयमा के भएको छ संसदभित्र?
अब अहिले त आज दिनसम्म आउँदासम्म हामी सबैले देख्यौँ, तपाईँले ठिकै कुरा भन्नुभयो। मैले के कुरा गम्भीरतापूर्वक उठाएको थिएँ भने यो संविधानलाई मानेर निर्वाचनमा पनि जाने, फेरि यस संविधानका विरुद्धमा पनि गतिविधिहरू सञ्चालन गर्ने, यो चाहिँ विरोधाभासपूर्ण प्रकृतिको भयो। त्यसैले संविधानभन्दा माथि चाहिँ अहिले कोही पनि छैन। मुलुकको राजकीय सत्ता र सार्वभौम अधिकार चाहिँ नेपाली जनतामा निहित रहने भनेर हामीले संविधानको प्रस्तावनामा नै व्यवस्था गरेका छौँ। त्यसैले संविधानभन्दा माथि गएर संविधानको भावना विपरीत जे अभिव्यक्ति र गतिविधिहरू गरिएको छ त्यसका बारेमा मैले सम्मान्य सभामुखलाई चाहिँ ध्यान आकर्षण गराएको थिएन, रुलिङको माग गरेको थिएँ। अहिले पनि त्यो कुरा कायमै छ। आजै पनि सत्ता साझेदार सबभन्दा ठुलो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड केपी ओलीले समेत त्यो कुरालाई जोड दिएर भन्नुभएको छ। हामी सबैले त्यो कुरा भनिराख्छौँ। यो प्रकारका गतिविधिहरू आयो भने त्यसलाई सशक्त रूपमा राजनीतिक तवरका साथ तर्कसङ्गत ढङ्गले प्रतिवाद गर्छौँ।
रामप्रसाद रिजाल युवा नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री र यहाँका नेता भनौँ या नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, ज्ञानेन्द्र शाह अहिले धेरै फुरफुर नगर, इतिहासमा तिमीले गरेका कर्तुतहरूका सम्बन्धमा हामीले आँखा चिम्लिएर तिमीलाई कुन तहको सदा सहायता देखाइदिएका छौँ, त्यो सक्कली फाइल पल्टाउनु नपरोस् भन्ने आशयको अभिव्यक्ति दिएका थिए। त्यस पछाडि प्रधानमन्त्री प्रचण्डले पनि दरबार हत्याकाण्ड अनुसन्धान गर्ने भनेर अभिव्यक्ति दिनुभएको थियो। तपाईँ युवा नेता, यसभित्रका अन्तर्निहित विषयवस्तु तपाईँलाई के जानकारी छ?
राजा जुन किसिमले पूर्व राजा भन्नु सक्रिय हुन खोजिरहेका छन्, गणतन्त्र व्यवस्थाको विरुद्ध उहाँले धावा बोलिरहेका छन्। अहिले राजेन्द्र लिङ्गदेनले पनि यो व्यवस्था उठाउँछ जस्तो संसदमा बोल्नुभयो, संसद भवनमा भित्र तपाईँहरूले पनि सुनिसक्नु भएको छ। म के भन्न सक्छु भने पूर्व राजाको हैसियतमा तपाईँ बस्नुहोस्, यदि तपाईँलाई यो व्यवस्था मन पर्दैन भने होइन, गणतन्त्र मन पर्दैन भने तपाईँ पार्टी खोलेर चुनावमा आउनुहोस्।
सार्वभौम संसदभित्र बोलेका कुनै पनि अभिव्यक्तिलाई अदालत या अन्य कहीँ पनि प्रश्न उठाउन पाइने छैन भनेर जो भनिएको छ नि, यी अभिव्यक्तिहरू प्रश्न उठाउन मिल्ने हो या होइन, या संसदभित्रका अभिव्यक्तिहरूलाई व्यवस्थापन गर्ने अर्को कानुन चाहिँ के छ?
संविधान सम्मत गरिएका बहस, छलफल, अन्तर्क्रियालाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसलाई खण्डन गर्न पाइन्न। तर संविधानकै विपरीत, संसदको मूल्य मान्यताका विपरीत जे अभिव्यक्तिहरू आउँछन् त्यसको त संविधान मान्ने र संविधानको रक्षा गर्ने जिम्मेवारी लिएका पक्षहरूले त जोरदारपूर्वक रक्षा गर्नु पर्यो, प्रतिवाद गर्नु पर्यो नि। त्यसैले संविधानको भावना र मर्मसम्मत ढङ्गले दायराभित्र बसेर गरिएका बहसहरूलाई स्वागत गरिनुपर्छ, त्यसलाई खण्डन गर्न पाइन्न। तर संविधानको विपरीत गएका कुराको त खण्डन गरिएन भने यो संविधानको रक्षा हुँदैन। त्यसैले संविधानको रक्षा गर्नका निमित्त नै संविधान विपरीत गरिएका गतिविधि र हरकतहरूको सशक्त राजनीतिक ढङ्गले प्रतिवाद गर्नु।
यदि राजाले यो व्यवस्थाको विरुद्ध कुचेष्टा गर्छन् भने हिजोको दरबार हत्याकाण्डको फाइल खुल्छ र जो दोषी हो तिनीहरूलाई समातेर जेल हाल्न पनि यो सरकार बनेको छ। आर्जु राणालाई मन्जु खाँड जस्ता भ्रष्टाचारीहरू जुन भुटानी शरणार्थी प्रकरणका महानायकहरूलाई यो सरकारले जेल हाल्नुपर्छ र गृहमन्त्रीको पनि परीक्षा गर्छ।
योभन्दा अगाडि पनि यहाँहरू जुन काङ्ग्रेससँगको गठजोडमा सरकारमा जानुभएको थियो, त्यस बेला पनि टाउकाको मूल्य तोक्ने या गणतन्त्रको मागलाई खारेज गर्दै सैनिक परिचालन गर्ने होइन, त्यो हरकतमा लिनुभएको काङ्ग्रेससँगको गठबन्धन यो अपवित्र हो, एकदमै सत्ता स्वार्थले प्रेरित मात्र हो भनेर जुन आरोप लागेको थियो, आज त्यसलाई छोडेर एमालेसँगको गठबन्धनमा सरकार बन्दैछ नि, यसलाई विवेचना गर्नुहोस् त।
प्रधानमन्त्रीको कुर्सी त हल्लिया थिएन नि, उहाँ त एउटा निश्चित अवधिसम्म यो अघिल्लो गठबन्धनको नेतृत्व चाहिँ गरिराख्ने भनेर प्रधानमन्त्रीको जिम्मा लिएर रहिराख्नु भएको थियो। त्यसरी हेर्दा सरकारलाई र मूलत प्रधानमन्त्रीको कुर्सीलाई, प्रधानमन्त्रीलाई कुनै पनि असजिलो परिस्थिति थिएन। सरकारलाई मात्रै केन्द्रित गरेर हेर्ने हो भने प्रधानमन्त्रीको कुर्सी चाहिँ अहिलेभन्दा त्यति बेला ज्यादा सुरक्षित थियो। अघि हामीले विश्वासको मत घोषणा नगर्दासम्म के हुन्छ के हुन्छ भन्ने घटना परिघटनाहरू चाहिँ अगाडि आएका थिए नि। त्यसरी हेर्दाखेरि सरकारलाई मात्रै केन्द्रित गरेर, सत्तालाई मात्रै केन्द्रित गरेर हेर्ने हो भने योभन्दा यो यति प्रकारको चाहिँ जोखिम स्थिति प्रधानमन्त्रीले लिनुपर्ने बाध्यता थिएन। तर कुरा के रह्यो भने अब उयो आज सामान्य प्रधानमन्त्रीज्यूले नि संसदमा भन्नुभयो, दिन कटाउने सरकार टिकाउने मात्रै गरेको भए त्यो सुविधा हामीलाई बढी थियो। तर औसतदेखि औसतसम्मको काम सम्पादन गरेर यो प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ मतलब छुट थिएन। कहीँ न कहीँ जनताका चाहिँ निराशाहरूलाई आशामा बदल्ने, विकास, समृद्धि र समाजवादतिर जाने जे हामीले लक्ष्य उद्देश्य किटान गरेका थियौँ त्यसलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नका निमित्त नयाँ ढङ्गले काम सम्पादन गर्नुपर्ने स्थिति थियो। त्यस्तो स्थितिमा नेपाली काङ्ग्रेससँग सरकारको टिमका बारेमा अलि पुनर्विचार गर्ने, सरकारको गियरलाई बढाएर लैजाने जे छलफलहरू भएको थियो त्यो कुरा चित्तबुद्ध ढङ्गले गठबन्धनको स्थिति कायम रहन सकेन। नभए पछाडि अहिले हामीले एउटा राजनीतिक दृष्टिकोणहरू मिल्नेहरूका बीचमा चाहिँ समानता पैदा भएका दलहरूका बीचमा, शक्तिहरूका बीचमा चाहिँ नयाँ यात्रा आरम्भ गर्नका निमित्त यो नयाँ सहयात्रा सुरु गर्यो। सुशासन कायम गर्नका लागि मुलुकभित्र भएका चाहिँ भ्रष्टाचार अरू लगायतका विभिन्न विकृतिहरू जे छन् त्यो विकृतिहरूका आवश्यकताका आधारमा, हाम्रो राज्यको साधन स्रोतहरूका आधारमा क्रमशः यसलाई छानबिन अरू प्रक्रियाहरू अगाडि जान्छ भनेर पूर्व प्रधानमन्त्री या बहालवाला प्रधानमन्त्रीज्यूहरूले जे भनिराख्नु भएको छ, सरकारले एउटा निश्चित टास्क बनाएर अगाडि लान्छ।
यदि उहाँले आर्जु राणा देउवा र मन्जु खाँडलाई समातेर जेल हाल्न सक्नु भएन भने रविलाई पनि नेपाली जनताले के गर्न सक्छन्? आगामी निर्वाचन मार्फत अरू कित्तामै हाल्छन्। र मैले उहाँलाई शुभचिन्तकको नाताले गृहमन्त्रीलाई के भन्यो भने तपाईँ धेरै फाइलहरू खोल्नुहोस्, पुराना फाइलहरू पनि खोल्नुहोस्, राजाका भनौँ न प्रेत आत्माहरू ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई जस्ता प्रेत आत्माहरू, भूतहरू चाहिँ अहिले यो गणतन्त्रलाई तर्साउन खोजिरहेका छन्। यति गणतन्त्रको विरुद्ध जानेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई यो व्यवस्थामा बसेर तलब भत्ता खाने, गणतन्त्रबाट मन्त्री हुने, उपप्रधानमन्त्रीसम्म हुने अनि यो व्यवस्था पल्टाउँछु उल्टाउँछु भन्ने हिम्मत कहाँबाट आयो? तपाईँहरूको हिम्मत छ भने सडकमा जानुहोस्, व्यवस्थाको विरुद्धमा लाग्नुहोस्, तर यही गणतान्त्रिक व्यवस्थाको तलब भत्ता सुविधा तपाईँहरूले छोड्नुहोस्, राजीनामा दिएर संसदबाट बाहिर सडकमा आउनुहोस् भनेर म चेतावनी पनि दिन चाहन्छु।
आवाज हामी सांसदहरूले उठाउनु पर्यो, जसले संविधानको पक्षमा चाहिँ रक्षा गर्नका लागि जिम्मा लिएका छौँ।
माध्यम
त्यसको आवश्यक पर्यो भने योभन्दा ज्यादा रुलिङ गर्नुपर्ने तहको महसुस सामान्य सभामुखले महसुस गर्नुभयो भने उहाँले रुलिङ पनि गर्नुहुन्छ। अरू कानुनी उपचारहरू खोज्न पर्यो भने त्यसका लागि हामी तयार छौँ। अहिले नै त्यो तहमा पुगिहाल्न पर्ने आवश्यकता हामीलाई महसुस भएको छैन। अहिले हामी राजनीतिक हिसाबले प्रतिवाद गर्छौँ। उहाँहरू राजनीतिक प्रतिवादबाट नै अगाडि जानुभयो भने उहाँहरू कसरी आउनुहुन्छ, संविधानले नै व्यवस्था गरेका कुराहरूको दायराभित्रबाट हामी प्रतिवाद गर्छौँ।
प्रचण्ड र केपी शर्मा ओलीको यो सहयात्राको अन्य भित्री पाटो चाहिँ के हो?
अब नेकपा एमाले, माओवादी, माधव नेपालजीको समाजवादी, उपेन्द्र यादवको जसपा, जनता समाज पार्टी लगायत पार्टीहरू एकाताबद्ध हुन्छन्।
वाम गठबन्धन
निश्चित नै भविष्यमा यी पार्टीहरू एउटै हुन्छन् लेखेर राख्नु। पूर्व राजालाई जुन हैसियतमा नेपाल सरकारले दिएको छ नि, उहाँ बस्नु पर्यो नि।
के दिएको छ हैसियतमा?
हैसियत भनेको उहाँलाई सेक्युरिटी दिएको छ, दरबार दिएको छ, नागार्जुन दरबार, गार्ड दिएको छ, सुरक्षाकर्मी दिएको छ। मैले भन्न खोजेको उहाँ सक्रिय हुने हो भने यो लोकतन्त्रमा सक्रिय हुन पाइन्छ। पार्टी खोलेर आउनु पर्यो क्या, पूर्व राजाको हैसियतमा होइन, कुनै पार्टीको अध्यक्ष नेता भएर आउनु। म पूर्व राजा ज्ञानेन्द्रलाई अनुरोध गर्छु, तपाईँलाई त्यो महँगो पर्न सक्छ, त्यो दरबार हत्याकाण्डको फाइल खुल्छ, कसैले त गरेको हो नि। आफ्नो दाजु बचाउन नसक्ने, आफ्नो भतिजा भतिजा बचाउन नसक्ने ज्ञानेन्द्रले यो मुलुकको फेरि नेतृत्व गर्छु भनेर कल्पना नगरे हुन्छ। तपाईँ व्यापारी हो, तपाईँ राजा होइन, तपाईँ चाहिँ व्यापार गरेर बस्नु, त्यसमै तपाईँको भलो हुन्छ भनेर म पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँको लोकप्रिय टेलिभिजनबाट यो संसद भवन परिसरबाट भन्न चाहन्छु। ज्ञानेन्द्र शाह मात्र होइन, विभिन्न अपराधीहरू, भ्रष्टाचारीहरू, तस्करीहरूलाई चाहिँ समात्नुपर्छ, जेल हाल्नुपर्छ भनेर हिजो सदनमा सडकमा बोलेको होइन। छानबिन गर्ने काम कसको हो? यहाँ सुन्नु, 6 चोटि प्रधानमन्त्री को भयो यहाँबाट? काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला भए, 5 चोटि प्रधानमन्त्री शेरबहादुर देउवा भए।
सरकारमा आएन या यहाँहरूले प्रयास गर्नु भएन, यसबारेमा भनिदिनुहोस्।
मैले अघि नै भने विचार मिल्नेहरूका बीचमा नयाँ सहयात्रा भनेर हामीले सुरुवात गरेका छौँ। खास गरिकन जसका बीचमा नवीनतम र अलिकति अग्रगामी प्रकारका सोच उद्देश्य भएका दलहरूका बीचमा नयाँ सहयात्रा सुरु गरिएको छ।
62-63को जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले लगायत विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनबाट यो देशमा के आएको छ? गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। गणतन्त्रको विकल्प गणतन्त्र हो। गणतन्त्र व्यवस्थालाई हामीले मजबुत गर्न खोजिरहेका छौँ। केही कमजोरी होला होइन, मान्छेलाई रोग लाग्यो भने त्यसको उपचार गर्नुपर्छ। र म के भन्न चाहन्छु भने दाह संस्कार गरेको हिजोको 62-63को आन्दोलनपछि 2065 साल जेठ 15 गतेको संविधान सभाको बैठकले राजालाई, पूर्व राजालाई तपाईँ दरबार छोड्नुहोस् भनेर 15 दिनपछि सूचना गरेर उहाँ त्यही महिनाको 30 गते बिहिबार दरबार छोड्नु भएको। र मैले भन्न खोजेको कुरो के हो भने राजालाई, पूर्व राजालाई हामीले सम्मान गरेर राखेका छौँ। 62-63को जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले लगायत विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनबाट यो देशमा के आएको छ? गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। गणतन्त्रको विकल्प गणतन्त्र हो। गणतन्त्र व्यवस्थालाई हामीले मजबुत गर्न खोजिरहेका छौँ। केही कमजोरी होला होइन, मान्छेलाई रोग लाग्यो भने त्यसको उपचार गर्नुपर्छ।